Silence.
नमस्कार, जति पनि सोसियल मिडिया हेरेर बस्नुहुने सम्पूर्ण मेरो गोर्खे सन्तानलाई म शोभित राई दार्जीलिङ शहर समितिको तर्फबाट गोर्खे अभिनन्दन। आज फेरि म त हजुरहरूको समक्षमा आउनुको एउटा जटिल विषय के छ भनेदेखिलाई सोसियल मिडिया धेरै हेर्ने गर्छौँ, न्युजहरू धेरै हेर्ने गर्छौँ। आज जुन बङ्गालमा भएको घटनाहरू, त्यसरी नै हाम्रो पहाडमा पनि जब 2019 सालदेखि नै यो जुन टिचर नियुक्तिको कुराहरू छ, त्यो कुराहरूमा धेरै धाँधली भएको, धेरै घोटाला भएको कुरा हामीले सुन्दै आइरहेको छौँ। तर आज हाम्रो यो पहाडमा यहाँसम्म असक्षमता देख्न परिरहेको छ कि यो विषयहरूलाई उठाएर बुद्धिजीवी व्यक्तिहरू आवाज उठाउनसम्म नसक्ने भएका छन्। तर हामी जस्ता हजारौँ लाखौँ युवाहरू जो एउटा अभिभावक भइसकेका छौँ, उहाँहरूलाई, हामी जस्तै युवाहरूलाई हाम्रो छोराछोरीको भविष्य अन्धकारमा गएको अनुभव भइरहेको छ। त्यसैले गर्दा आज म तपाईँहरूको समक्षमा यो सोसियल मिडिया मार्फत आउन कर लागेको छ। हेर्नुहोस्, हामीले जहिले 2019 देखि नै यो शिक्षक नियुक्तिबारे हजुरहरूलाई जानकारी दिँदै आएको हो। हामीले तपाईँले सुन्नुमा आएको हो, तपाईँले पढेको हो, तपाईँले देखेको हो, 2019 देखि एउटै परिवारको 16 जना टिचर नियुक्तिमा भर्ना भएको कथाहरू तपाईँहरूले देख्नुभएको छ। हाम्रो चुङदुङ के भन्छ ऋषिहाट समष्टिका, मारिबुङ समष्टिका अहिले जुन सभासद हुनुहुन्छ, उहाँहरूलाई बिचरा जुन अहिले टाउकोमा भार परेर होला सायद आफ्नो शिक्षक नियुक्ति भए पनि उहाँले त्यो शिक्षक नियुक्तिलाई समय दिनु नपाएर उसको आफ्नै भान्जीलाई त्यो उसको कार्यभार सम्हाल्नका निम्ति पठाइरहेको यो प्रकारको जुन अहिले परिस्थिति पहाडमा चलिरहेको छ, यसले हाम्रो छोराछोरीको भविष्य कुनपट्टि लाग्दैछ? यसको निम्ति तपाईँ हामी नबोल्नु। अब तपाईँ हामी कहिलेसम्म चुप लागेर बस्ने त? आजको दिनमा के भन्छ प्रजातान्त्रिक मोर्चाज्यूहरूलाई पनि म तपाईँहरूलाई बधाई दिन चाहन्छु, तपाईँहरूले यसपालि जिटिए इलेक्सन जित्नु भएको छ। यहाँ हिजोको दिनमा मैले अनित थापाज्यूको एउटा पोस्ट हेर्दै थिएँ, त्यसमा हाम्रो सञ्जयवीर सुब्बाज्यू जो कालिम्पोङको हुनुहुन्छ, उहाँलाई के भन्छ जिटिएको डेपुटी चिफ बनाउनु भयो, उहाँलाई बधाई छ नि, उहाँलाई एजुकेसनको भार सुम्पिदिनु भयो, उहाँलाई बधाई छ। तर 2019 को त्यो जुन अवैध शिक्षक नियुक्तिमा सञ्जयवीर सुब्बाको पनि उहाँको पनि नाम हामीले देखिरहेका छौँ। भनेपछि आज त्यो व्यक्तिको हातमा भविष्य सुम्पिदिन्छौँ जसले घोटालामा अव्वल नम्बरमा नाम आफ्नो दर्ता गरेका छन्। भनेपछि दार्जिलिङको शिक्षकहरू अब शिक्षक नियुक्ति र दार्जिलिङमा त्यो शिक्षकहरूले पढाएको विद्यार्थी कुन भविष्य मार्फत जान्छ त? कुन भविष्यतर्फ उहाँहरू हिँड्ने गर्छ त? अब यसको जिम्मेवारी त अब अभिभावकले लिने समय आएको छ नि त। अब यस्ता व्यक्तिहरूलाई सिरोपर मानेर नै तपाईँहरूले आफ्नो छोराछोरीलाई त्यहाँ पठाउनुहुन्छ भनेदेखिलाई त्योभन्दा सर्वप्रथम त प्रश्न गर्नु सक्नु पर्यो नि त तपाईँ हामीले कि तपाईँहरूको शिक्षा कहाँसम्म छ त? आज म पनि पढेको युवा हो नि, म पनि कुनै नानीहरूको कुनै स्कुल पढाउन सक्छु म, तर एउटा सरकारले बनाएको नियम छ, त्यसलाई डिएलएड पास गरेर बिएड पास गरेर उहाँहरूले शिक्षा दिनु सक्छ भनेर एउटा के भन्छ सरकारले छाप दिएपछि उहाँलाई पढाउने अनुमति दिएपछि उहाँले पढाएको हुन्छ नि। आज म पनि पढाउन सक्छु, तर मैले पढाएको नानीलाई कुनै दिन अप्ठ्यारो पर्ला, मैले त्यो रिसले गर्दा म त्यसलाई कुटी पठाउँला, तर त्यो कुट्नु न, राम्रो शिक्षा दिनु, राम्रोसँगले बुझ्ने तरिका बताउनुको लागि निम्ति जुन सरकारले एउटा नियम तय गरेको छ, त्यो नियमहरूलाई नागेर आज जुन 2019 मा शिक्षक नियुक्ति भएको छ त्यसको घोर विरोध अब युवा मोर्चाले पनि गर्नेछ। म तपाईँहरूलाई बताउन चाहन्छु। साथै तपाईँहरूलाई अझै एउटा ज्ञान दिन चाहन्छु। यहाँ के भन्छ इँटा जोड्ने मिस्त्रीले सोफा बनाइरहेको, यहाँ खाना बनाउने एउटा बावर्चीले गाडी कुदाइरहेको भन्नुको मार्फत एउटा हेर्नुहोस्, पोलिटेक्निकमा मास्टर्स गर्नेले इङ्ग्लिस पढाइरहेको यहाँ कथा, एउटा के भन्छ आफ्नो छुट्टै जुन विषय लिएर उहाँ उत्तीर्ण भएको छ त्यसलाई नागेर अर्को काम गर्ने, यो अब यो व्यवस्थाले कसरी चाहिँ हाम्रो नानीहरू भविष्यमा यो देशमा शिक्षित भएर जान्छ त? अब आवाज उठाउने समय आएको छ। हेर्नुहोस्, हरेक जग्गा सुन्छौँ तर पहाडको सुर्ता हामी युवाहरूलाई छ र हामी पहाडको विषय लिएर बोल्ने गर्छौँ। अब सरकारले यदि पहाडलाई साँचो शिक्षा दिनुहुन्छ र राम्रो शिक्षा दिनुहुन्छ भने स्कुल सर्भिस कमिसन यहाँ लागू भएको हुनुपर्छ।
हामी चाहन्छौँ देशले हाम्रो पहाडलाई पनि राम्रो शिक्षाको तर्फ लानु हो भनेदेखिलाई उचित कारवाही गरेको हुनुपर्छ। 2019मा जुन प्रकारको घोटाला भएको छ, जुन शिक्षकहरूको नियुक्ति यहाँनिर अन्धाधुन भएको छ, आज पढालेखालाई छोडेर अन्धाधुन शिक्षक नियुक्ति गरेर एउटै परिवारको 16-17 जनालाई सम्म यहाँनिर शिक्षक बनाएको छ। यस्तो कथाहरू आफ्नो शिक्षक के भन्छ आफ्नो शिक्षक क्षेत्रलाई छोडेर यहाँ चुनावमा उत्तीर्ण हुने उहाँहरूलाई आफ्नो के भन्छ कार्यभार ज्यादा भएको कारण आफ्नो परिवारको सट्टामा त्यो टिचर बनाएर पठाउने यो प्रथा दार्जिलिङमा चलिरहेको छ। यसलाई हराउन सक्नुपर्छ। अब त यसको निम्ति सम्पूर्ण दार्जिलिङको बुद्धिजीवी अभिभावक अघि आउनुपर्छ। आफ्नो छोराछोरीको भविष्य यस्तो कालो मान्छेको यस्तो कालो नीति अपनाएर हिँड्ने व्यक्तिहरूको हातमा दिनु हुँदैन। तपाईँहरूलाई आह्वान गर्न चाहन्छौँ र भोलिको दिनदेखि यस शिक्षक नियुक्ति विषय लिएर अझ तीव्र गतिमा युवा मोर्चाले तपाईहरुको साथ साथ।